मनदेखि भित्रदेखि केही गर्ने चाहना हो भने त्यो मलाई लाग्छ त्यसले कसैलाई पनि त्यो कुरासँग पुगेर रोक्न सक्दैन। उहाँले मलाई त्यति माया गर्नुहुन्छ भने मैले पनि I love you to नै भन्छु नि। त्यो सङ्गीत नै मेरो जीवनसाथी भयो, जसलाई मैले बच्चैदेखि चाहेँ होइन, हरेक कुरा मैले आत्मादेखि चाहेँ, उही नै मेरो जीवनसाथी हो भन्ने सम्झेर उसैसँग लाइफ बिताउँछु।
तिमी बिना म बाँच्नै सक्दिनँ, तिमीले मसँग लभ गर्नुपर्छ, म तिमीसँग बिहा गर्न चाहन्छु भन्यो भने के भन्नुहुन्छ?
त्यसको लागि चाहिँ अब अहिले सोचेको छैन मैले, मसँग टाइम पनि छैन त्यो सब गर्नलाई होइन। सङ्गीतलाई माया गर्छु होइन, सङ्गीतभन्दा अरूतिर म जान सक्दिनँ भन्छु।
नमस्ते, म गायिका सुमिना लो। नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।
नमस्ते चन्द्र फिल्म्स हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म प्रस्तुता चन्द्र लुम्बिनी मगरको तर्फबाट हार्दिक न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। आज एकजना मैले सङ्गीत क्षेत्रको एकजना पाहुना निम्त्याएको छु। उहाँ हुनुहुन्छ निकै स्वरको धनी, शास्त्रीय सङ्गीत अध्ययन गरिरहेकी गायिका बसन्त प्रकृति। स्वागत छ यहाँलाई चन्द्र।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
सङ्गीत क्षेत्रमा लाग्नु भएको छ होइन?
हजुर।
कति भयो हौ सङ्गीत क्षेत्रमा लागेको?
यति भयो भनेर कसरी भन्नु, बच्चैदेखि नै हो।
बच्चैदेखि गीत गाउनुहुन्थ्यो?
हजुर, गाउँथेँ।
औपचारिक रूपमा जुन काठमाडौँ आएर होइन, आएर औपचारिक रूपमा ज्ञान लिएको अथवा यो क्षेत्रमा लागेर जुन तपाईँले एल्बम निकालेको चाहिँ कति भयो?
हजुर। एल्बम गरेको चाहिँ मैले यो क्षेत्रमा लागेर अध्ययन गरेर एल्बम गरेको चाहिँ 1 इयर भयो होइन, 1 इयर भयो भनौँ।
हजुर, 1 इयर भनेपछि रमाइलो छ जिन्दगी है, सङ्गीतमा बितिरहेछ।
हजुर, ठिक छ।
सिकिरहनु भएको छ?
हजुर, अध्ययन गरिरहेको छु सङ्गीत।
ए, कहाँ सिकिरहनु भएको छ?
मैले मेरो आदरणीय गुरु चण्डीप्रसाद काफ्लेज्यूसँग शास्त्रीय सङ्गीत सिकिरहेको छु। अहिले 6th year गर्दैछु।
6th year श्री सङ्गीतमा कालिका स्थान स्थित।
हजुर हजुर, कालिका स्थानमा श्री सङ्गीत पाठशालामा 6th year गर्दैछु।
ए, भनेपछि एकदमै शास्त्रीय सङ्गीतको ज्ञान लिएर चाहिँ सङ्गीतमा स्ट्रगल गरिरहनु भएको छ।
कोसिस गरिरहेको छु गर्ने।
जीवनमा भविष्यमा के बन्छु जस्तो लाग्छ तपाईँलाई? पक्कै पनि गायिका त हो होइन, हुन्छ नि आफ्नो।
हजुर हजुर। अब म गायिका नै बन्छु होला, अरू बन्दिनँ होला अब।
गायिकाको अलावा गायिका नै बन्नु, गायिका बन्नुलाई कसैले जे गरे पनि नछोड्ने।
हजुर, नछोड्ने, गर्ने नै गर्ने चाहना छ।
के हुन्छ हौ यो सङ्गीतमा जो हुन्छ नि नसा हुन्छ कि के हुन्छ?
नसा नै हो यो, नसा एकदम गहिरो नसा, नसा नै हो यो।
छोड्नु मन नलाग्ने मान्छेहरू जो हुन्छ नि लागु पदार्थमा जो
नलाग्ने। हजुर, म्युजिक एडिक्ट भन्छ, म भन्न रुचाउँछु आफूलाई, म्युजिकको म्युजिक एडिक्ट
म्युजिक एडिक्टेड, तपाईँ पनि हो?
हो। हो नि,
कसैले छुटायो भने छुट्न सक्नुहुन्न।
गाह्रो छ। अब हेल्थले साथ दिएन भने त छोड्नै पर्ला, अब आफू नै संसारमा रहिएन भने त छोड्नै पर्ला। तर संसारमा रहन्जेल सबै कुराले हेल्थले साथ दिँदासम्म होइन, वातावरणले साथ दिँदासम्म चाहिँ गर्ने इच्छा छ। इच्छा मात्रै भएर हुँदैन, हरेक कुराले साथ पनि दिनुपर्छ होइन। मेरो भित्री चाहना चाहिँ त्यो छ।
ए, सङ्गीतमा भोकल गरिरहनु भयो होइन, त्यो बाहेक अरू केही सिकिरहनु भएको छ या छैन?
हजुर, भोकल गर्दैछु। मैले किबोर्ड क्लास गरिरहेको छु अनि गिटार क्लासहरू पनि गरिरहेको छु।
सिक्ने कि सिकाउने?
सिक्ने।
ए, मतलब किबोर्ड पनि गरिरहनु भएको छ, गिटार पनि गरिरहनु भएको छ, भोकल त झन् 6th year भइहाल्यो।
हजुर हजुर, कोसिस गरिरहेको छु सिक्नको लागि।
भनेपछि टाइम म्यानेज गर्न सक्नुहुन्छ?
चाहना हो होइन, मनदेखि भित्रदेखि केही गर्ने चाहना हो भने त्यो मलाई लाग्छ त्यसले कसैलाई पनि त्यो कुरासँग पुगेर रोक्न सक्दैन।
ए, किबोर्ड क्लास चाहिँ कहाँ लिनुभएको छ?
मैले साधना कला केन्द्रमा लिइरहेको छु।
अहिले पनि लिइरहनु भएको गिटार पनि त्यही?
हजुर हजुर। गिटार पनि।
भनेपछि गिटारिस्ट, किबोर्डिस्ट
होइन, त्यो चाहिँ भनेर नभनिदिनुहोस् प्लिज होइन।
होइन, मतलब
मलाई चाहिँ कस्तो भने आफूलाई मनपर्छ होइन, अब सङ्गीत अब आफूले गाउने भइसकेपछि त एटलिस्ट त्यसको बारेमा ज्ञान हुनुपर्छ जस्तो मलाई फिल भयो होइन, अनि मैले फेरि सिक्ने कोसिस गरिरहेको छु।
भनेपछि भोकलको अलावा गिटार, किबोर्ड पनि क्लास लिँदै हुनुहुन्छ।
हजुर।
अरू पनि लिने विचारमा हो कि के हो?
अब इच्छा त के के हुन्छ हुन्छ नि होइन, अब सबै कुरा सम्भव हुँदैन कतिपय कुराहरू। अब इच्छा त म्युजिकको सबै कुरा अब सिक्ने इच्छा छ, तर त्यो सबै भयो भने फेरि पागल पो भइने हो कि।
म्युजिक एडिक्टेड हुनुको कारण त्यो पनि त हो नि त।
झन् काम गर्न छोडेर अर्कोतिर पागल भयो भने बर्बाद हुन्छ।
एडिक्टेड नत किन हुन्थ्यो?
त्यही भएर बरु जति हुन्छ जे छ यसैलाई नै कन्टिन्यू गर्ने विचार छ।
धेरै सिकेर धेरैतिर टाइम दिनु सकेन भने पनि त्यो नराम्रो होइन।
हो, खास मैले मेरो त भोकल नै हो होइन। त्यो भनेको जस्तो अब आफूले पनि आफ्नो गीत गाउनुपर्छ अलिअलि घरमा अब गर्नुको लागि बजाएर, जस्तो किबोर्ड बजाएर आफूले गाउँदा आनन्द आउँछ नि त, गिटार बजाएर गाउँदा आनन्द आउँछ, त्यसको लागि मात्रै हो, नत्र म त भोकल नै हो, गाउने नै हो।
तपाईँ गीत कम्पोज गर्नुहुन्छ या
अब अहिलेसम्म गरेको छैन, अब भविष्यमा चाहिँ भन्न सक्दैन।
तपाईँले निकाल्नु भएको यो मनमा माया छ नि, मनमा त्यो एल्बममा सबै सङ्गीत अरूकै होइन, लिरिक्स पनि अरूकै,
मनमा मात्रै। हजुर। हजुर, अरूकै हो। हजुर, लिरिक्स पनि अरूकै, मैले गरेको छैन, म भोकल मात्रै।
तपाईँको भोकल प्लस लगानी भनौँ।
हजुर, हो।
एक वर्ष भयो है यो निकाल्नु।
हजुर, एक वर्ष।
के छ यसमा लगानी गरेर के फिर्ता होला जस्तो लाग्छ?
मैले खासै लगानी फिर्ता होस् भनेर गरेको होइन, होइन। मैले अब यत्रो वर्ष भन्नाले मैले त्यो एउटा मनभित्र एउटा उत्सुकता, एउटा कस्तो भने छटपटा होइन, एउटा कस्तो हुन्छ नि, एकदम के त्यो गाह्रो हुन्छ नि, मैले सङ्गीत सिक्नुपर्छ, सिकेर मैले काम गर्नुपर्छ होइन, त्यस्तो टाइपको। अनि ल अब यति गरेपछि अब त गर्न सक्छु कि भनेर अलिकति एउटा फर्स्ट स्टेप मात्रै बढाउन खोजेको हो होइन। गर्न मैले केही पनि गरेको छैन, म जिरोमा नै छु होइन। त्यति बेला बिजनेसको हिसाबमा लिँदैन, मेरो आत्मसन्तुष्टि हो अहिलेको लागि।
आत्मसन्तुष्टिको लागि तपाईँ गीत गाउनुहुन्छ,
हजुर,
व्यावसायिक रूपमा छैन अहिले?
अहिले व्यावसायिक रूपमा म छैन। कोसिस गरिरहेको छु, राम्रो गर्ने कोसिस गरिरहेको छु। अब भोलिको दिनमा।
पक्कै पनि तपाईँको यो क्षेत्रमा, सङ्गीत क्षेत्रमा व्यावसायिक रूपमा जान सकोस्, शुभकामना दिन चाहन्छु।
धन्यवाद, धन्यवाद। हजुर।
त्यसको लागि मिहिनेत गर्दै हुनुहुन्छ, एक दिन अवश्य पनि पुग्नुहुनेछ भन्ने विश्वास गर्न चाहन्छु भने।
हजुर, धन्यवाद।
रमाइलो कुराकानी गर्दैछौँ, रमाइलै क्वेसन सोधौँ कि क्या हो?
हुन्छ, सोध्नुहोस् न।
मायामा पर्नु भएको छ कि छैन?
पढ्छु त साँच्ची,
साँच्ची? अहिले कि पहिले?
बच्चैदेखि।
आम्मामामामा के हो?
हो त, बच्चैदेखि।
बच्चादेखि स्कुल पढ्दादेखि
जब होस आयो, जब मान्छेले राम्रो नराम्रो छुट्याउन खोज्न थाले होइन, त्यति बेलादेखि नै मायामा परेको छु म त।
भनेपछि माया त अब त्यो सबैको माया, बाबु आमाको माया, साथीभाइको माया होइन, हरेकको माया, त्यो किसिमको माया भन्नुभयो तपाईँले होइन।
हो। उहुँ, उहुँ, उहुँ। अहँ,
तर व्यक्तिगत जीवनमा हुन्छ नि एउटा केटा र केटीमा हुने माया, मैले भन्नु खोजेको त्यो।
अहँ, उहुँ। मैले त्यो माया पनि होइन परेको छु, परेको छैन भन्नै मिल्दैन होइन, परेको छु। तर यस्तो मायामा परेको छु कि त्यो कहिल्यै नपाउने मायामा परेको छु कि। त्यो भनेको फेरि केटा र केटी होइन, सङ्गीत नै हो मेरो।
अरू अनि तपाईँले घुमाएर अलिकति भन्न खोज्नु भएन, मैले भन्न खोजेको चाहिँ केटा र केटीमा जुन हुन्छ नि, मेरो यो वाइफ, मेरो बिएफ या मेरो गर्लफ्रेन्ड भन्छ नि, त्यस्तै टाइपको एउटा हुन्छ नि मायामा हुन्छ नि, पर्नु भएको छ कि छैन?
अँ, अहँ, अहँ, उहुँ, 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 उहुँ। यस्तो कुरा त सेयर नगरौँ होला, किनभने अत्यन्तै पर्सनल कुरा हो त्यो होइन। त्यस्तो त सेयर नगरौँ। मायामा परेको छु 100%, मेरो सङ्गीतको मायामा परेको छु।
सङ्गीतमा माया पनि पर्न सक्छ, बाबुआमाको मायामा पनि पर्न सक्छ, साथीभाइ अन्यमा पनि पर्न सक्छ।
एकदम पर्न सक्छ, अन्यको साथीभाइको पनि पर्न सक्छ।
भनेपछि यो कुरालाई सेपरेट राख्दा राम्रो।
सेपरेट राख्दा राम्रो।
अब तपाईँ त अब सङ्गीत क्षेत्रमा हुनुहुन्छ होइन, तपाईँको गीत अब राम्रा राम्रा गीतहरू बजारमा आइरहेको छ, अब आउनेवाला पनि छ होइन।
हजुर। उहुँ, उहुँ।
पक्कै पनि अब दर्शकहरूले त हेर्छन्, राम्री पनि हुनुहुन्छ,
हजुर, thank you.
Propose गऱ्यो भने के भन्नुहुन्छ?
अब राम्रो चिजलाई राम्रो भन्दाखेरि त म पनि उहाँलाई राम्रो नै भन्छु नि। मलाई राम्रो भन्नुहुन्छ, माया गर्नुहुन्छ भने म पनि माया गर्छु, त्यही हो मेरो पनि।
तपाईँलाई डाइरेक्ट I love you भन्यो भने के भन्नुहुन्छ?
उहाँले मलाई त्यति माया गर्नुहुन्छ भने मैले पनि I love you to नै भन्छु नि।
पक्कै पनि
होइन, जसले मलाई माया गर्नुहुन्छ मैले उहाँलाई माया नै गर्छु नि,
प्रश्न अनुसारको उत्तर दिन्छु।
उत्तर दिन्छु।
अनि कसैले चाहिँ तपाईँप्रति एकदमै क्रेजी भएर क्या हुन्छ नि, तिमी बिना म बाँच्नै सक्दिनँ, तिमीले मसँग लभ गर्नुपर्छ, म तिमीसँग बिहा गर्न चाहन्छु भन्यो भने के भन्नुहुन्छ?
आहा, आहा।
त्यसको लागि चाहिँ अब अहिले सोचेको छैन मैले, मसँग टाइम पनि छैन त्यो सब गर्नलाई होइन। सङ्गीतलाई माया गर्छु होइन, सङ्गीतभन्दा अरूतिर म बाहिर जान सक्दिनँ भन्छु।
सङ्गीतमा जब म आफ्नो करियर सक्सेस गर्छु त्यसपछि म आफै I love you भन्छु है। तपाईँको भनाइ
त्यो पनि हुनसक्छ है, त्यो पनि हुनसक्छ।
सङ्गीत सिक्दा सिक्दै अनि जीवन चाहिँ हुन्छ नि एउटा ढल्क्यो भने चाहिँ अनि के गर्ने अनि फेरि?
मैले सम्झिनेछु सङ्गीत नै मेरो जीवनसाथी भयो, जसलाई मैले बच्चैदेखि चाहेँ होइन, हरेक कुरा मैले आत्मादेखि चाहेँ, उही नै मेरो जीवनसाथी हो भन्ने सम्झेर उसैसँग लाइफ बिताउँछु। कस्तो लाग्यो?
एकदम तपाईँको दार्शनिक उत्तर। यो रमाइलो कुराकानी हाम्रो छोटो कुराकानी थियो। एउटा गीत चाहिँ सुनौँ न क्या हो?
हुन्छ
एउटा गीत तपाईँको आफ्नै गाइदिनु न।
हुन्छ। कुन गाउँ हजुरले भन्नुहोस्?
होइन, हजुरको इच्छा।
मेरो मनमा एल्बमबाट चारवटा गीत छन्, हजुरको चोइसमा गाउँछु, भन्नुहोस्।
तपाईँको यो मध्ये युट्युबमा राम्रो चल्न सफल कुन चाहिँ गीत लागेको थियो हजुरलाई?
मलाई त अब मेरो त सबै नै मेरो लागि बराबर हो होइन।
बराबर सबै सन्तान आफूले जन्माएको सन्तान सबै बराबर,
एकदम अहिले युट्युबमा राम्रो माया गरिदिनु भएको छ, कति बस्छु टाढा टाढालाई माया गरिदिनु भएको छ होइन।
त्यही नै गाइदिनु।
यसको चाहिँ अलिकति कस्तो भने कसैलाई माया, कसैको हजुरले भने माया प्रेमकै कुरा भइरहेछ हामी होइन। मायामा परिसकेपछि मायालाई चाहिँ व्यक्त गर्नुपर्छ, लुकाउनु हुँदैन, होइन भने त्यो माया फेरि टाढा जान्छ। त्यही भन्ने म्यासेज दिनु खोजिरहेको छ। म अलिकति गाउँछु ल। शब्द सङ्गीत दीपक शर्माको, आदरणीय सर दीपक शर्माको होइन, अनि एरेन्ज आमोस तामाङ सरको हो, गाउँछु। कति बस्छौ टाढा टाढा मनमा माया सजाएर, अब हुन्न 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 माया लजाएर, अब हुन्न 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 माया लजाएर, कति दिन पो चल्छ राजा सपनीमा सताएर, अब हुन्न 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 माया लजाएर, अब हुन्न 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 माया लजाएर। यही भयो।
पक्कै पनि दर्शकबिनहरू तपाईँहरू नलजाउनु होला। यदि हाम्रो गायिका बसन्त प्रकृतिलाई मन पराउनु हुने छ भने पक्कै पनि भन्नु होला है, भन्न सक्नुहुनेछ। र यो रमाइलो कुराकानी मात्रै हो। तपाईँहरूलाई यो जति पनि हामी कुराकानी गर्छौँ, प्रश्न गर्छौँ, रमाइलोको लागि गर्छौँ, तपाईँहरूलाई मनोरञ्जन दिनको लागि गर्छौँ। पक्कै पनि नराम्रो नसोचिदिनु होला, कमेन्टमा नराम्रो नलेखिदिनु होला, राम्रो छ भने राम्रै लेखिदिनु होला। यदि मन परेको छैन भने पनि के कारणले त्यो चिज भएन त्यो चाहिँ लेखिदिनु होला, हामी पक्कै पनि सुधारतिर जानेछौँ। फेरि हामी यतातिर लाग्न चाहन्छौँ। हामी लगभग यो छोटो कुराकानी अन्ततिर छौँ। चन्द्र फिल्म्स हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
चन्द्र फिल्म्स हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई मेरो हार्दिक नमस्कार। नेपाली गीत सङ्गीत सुनिदिनु होला, माया गरिदिनु होला र चन्द्र फिल्म्सलाई सब्सक्राइब गर्न नभुल्नुहोला, माया गरिदिनु होला चन्द्र फिल्म्सलाई पनि। र सधैँभरि म हजुरको लागि राम्रो काम गर्ने कोसिस गर्नेछु। माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, मेरो गीत सङ्गीत सुनेर मलाई सल्लाह सुझाव दिनुहोला, प्रतिक्रिया दिनुहोला, यति भन्न चाहन्छु।
पक्कै पनि गायिका बसन्त प्रकृति स्वरको धनी, शास्त्रीय सङ्गीतमा तल्लीन सिकिरहनु भएकी गायिका, यहाँलाई शुभकामना दिन चाहन्छु। उहाँको छिट्टै एम पुरा होस् भन्दै आदरणीय दर्शकबिनहरू, म पनि चन्द्र फिल्म्सबाट बिदा हुन चाहन्छु। म प्रस्तोता चन्द्र ढुङ्गेल मगरलाई बिदा दिनुहोस्। फेरि पनि अर्को